Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी IT based learning प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई इन्डिसेस भन्ने च्याप्टर पढाइरहेको छु र इन्डिसेसमा चाहिँ हामी इन्डिसेसको सर्ट क्वेसन एन्सरहरू सल्भ गरिरहेको छौँ। र सब सर्ट क्वेसन एन्सरमा योभन्दा अगाडिको सिरिजहरूमा चाहिँ हामीले यस्तो यस्तो खालको क्वेसनहरू सल्भ गरेको थियौँ भने आज पनि हामी यहीलाई नै कन्टिन्युटी दिनेछौँ है त। आज चाहिँ हाम्रो नयाँ मोडल सुरु हुनेछ, नयाँ मोडल नयाँ खालको क्वेसन सुरु हुनेछ। मैले 5 भने यसलाई ल हेर्नुहोस् है। अब क्वेसन म लेख्न सुरु गर्छु, तपाईँहरू पनि मलाई कपी गर्दै गर्नु होला है, क्वेसनहरू सार्दै गर्नु होला अनि हामी सल्भ गर्ने है। ल के भन्दैछ क्वेसनले भन्दा सबै सिम्प्लिफाई नै गर्नुहोस् भनेको छ है। मैले सिम्प्लिफाई भनेर चाहिँ लेखिनँ। 4m square n6 भनेर भनेको छ। अनि अर्को यसलाई टाइम्स क्युबभित्र m3 n12 दिएको छ। सकिन्छ भ्यालु थाहा छ डाइरेक्ट लेख्ने, सकिँदैन भित्र भएको भ्यालुको फ्याक्टर लेख्ने। यो भनेको के हुन्छ, 4 भनेको 2 टाइम्स 2 m को स्क्वायर, n6 भनेको n2 into n2 into n2 हो है। यो भयो एउटा कुरा। अब यतापट्टि 8 भनेको 2 टाइम्स 2 टाइम्स 2 हो, m3 भनेको m3 नै हो, n12 भनेको n3 times n3 times n3 हो। हेर्नुहोस् है, ग्रुप गर्नुहोस्। अब दुईटा आयो यो बाहिर निस्किन्छ, यो स्क्वायर आयो बाहिर निस्किन्छ, एउटा स्क्वायर आयो बाहिर आउँछ, यो आयो बाहिर आउँछ, यो नि बाहिर आउँछ, सक्यो। अब यो क्युबवाला हो, क्युबमा तिनटावाला चाहिन्छ, यो तिनटा भयो बाहिर निस्किन्छ, क्युब हो बाहिर निस्किन्छ, क्युब निस्क्यो, क्युब निस्क्यो, क्युब निस्क्यो भने पछाडि त्यहाँनिर मैले ग्रुप गराएको चिजहरू निस्किने रहेछन् है त। भनेपछि 2 टाइम्स 2 भनेको 2 बाहिर आयो, यहाँबाट एम बाहिर आयो, एन बाहिर आयो, एन आयो, एन आयो, यहाँबाट 2 आयो, एम आयो, एन आयो, एन आयो, एन आयो। अब काउन्ट गर्नुहोस् कतिवटा छ, 2 दुईवटा छ भनेपछि 4 लेखेँ, एम एउटा र दुईवटा छ, एम स्क्वायर, एन कतिवटा छ, 1 2 3 4 5 6, छवटा छ है। छवटा छ भने पछाडि यो भनेको के हुने भयो त, छवटा कि सातवटा, 12 भनेको छ यहाँ त, टाइम्स एनको पावर 3, सातवटा है, एन 7। यो नै हाम्रो के हो त एन्सर हो। सजिलो क्वेसन हो क्या यो त। ल यस्तै क्वेसन अर्को छ, क्युबमा 2m square dot p minus 1 times q minus 2 times 4m p4 q minus 2। ल अब यसमा के गर्न सकिन्छ हामीले, यसमा सुरुमा चाहिँ के गरौँ भन्दा दुइटै क्युबमा छ, हेर्नु है, दुइटै क्युब रुटभित्र छ भनेपछि यसलाई मर्ज गर्न पाइन्छ। जस्तै एमएक्स छ, क्युब रुट MY छ भने दुइटैलाई एकै ठाउँमा लेखेर एक्सवाई लेख्न पाइन्छ के। यसरी लेखौँ त। ल यसलाई के हुन्छ, दुइटैलाई क्युब रुटभित्र हालिदिनुहोस्। 2 टाइम्स, पहिला नम्बरहरूलाई म एकैतिर एकैचोटि लेखेँ, यो दुइटा नम्बरलाई, यो एउटा नम्बरलाई एकैचोटि लेख्दा के भयो, 2 टाइम्स 4 भयो। अनि मैले एमएमहरूलाई एकैचोटि लेखेँ, त्यस पछाडि एम स्क्वायर टाइम्स एम, अनि पिपीहरूलाई एकैचोटि लेखेँ माइनस थ्री ए माइनस 1 टाइम्स पी फोर, अनि क्युक्युहरूलाई एकैचोटि लेखेँ माइनस 2 टाइम्स माइनस 2 हो र 5 होला, यहाँ 5 हो है, 5 अनि माइनस 2। अब हेर्नुहोस् त यो भनेको के भयो, यो भनेको 2 टाइम्स 4 भनेको 2 टाइम्स 2 हो, यहाँ यतिबाट आयो एम क्युब, अनि यो भनेको p minus 4 minus 1 plus 4 हो, यो भनेको क्यु 5 माइनस 2 भनेको 3 आयो, यो भनेको 2 cube m cube p cube q क्युबको cube root हो है यो सबै। भने पछाडि के आउने भयो त, क्युब रुटबाट ठ्याक्क बाहिर निस्किँदा क्युबको चिजहरू सबै हट्छ, 2mp cube. ल यो चाहिँ हाम्रो क्वेसन हो है त, के अरे एन्सर हो। ल।
सल्भ भयो। अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनले के भनिरहेको छ हेर्नुहोस् है त। यसरी नै क्युब रुटभित्र 16 p q 5 r minus 3 times 3 32 p minus 1 q r 6। ल अब यहाँ पनि त्यही छ कुरा, दुइटै के भित्र छ, क्युब रुटभित्रै छ। भनेपछि के गरिदिनुहोस्, एकै ठाउँमा हालिदिनुहोस् सबैलाई। 3 16 टाइम्स 2 32, अनि पी टाइम्स पीको power minus 1, q 5 times q, r minus 3 times r 6। यो भनेको के हुने भयो? अब 16 भनेको 2 को पावर 4, यो भनेको 2 को पावर 5 हो। अब पीको पावर एउटा 1 अनि उतापट्टि भनेपछि माइनस 1, क्यूको पावर 5 प्लस 1, आरको पावर माइनस 3 प्लस 6। के के आउने भयो त? 3 2 को पावर 9, किनकि 4 र 5 जोड्दाखेरि यस्तो हुन्छ के, यो भनेको 4 प्लस 5 हुन्छ, जुन भनेको के हो, 9 नै हो है। अनि यो भनेको पीको पावर 0, पीको पावर 0 भनेको कति हो, 1 हो। क्यूको पावर 6, आरको पावर 3। यो भनेको के के लेख्न पाइयो त? यसलाई तपाईँहरूले यस्तो पनि लेख्न सक्नुहुन्छ। हेर्नुहोस् है, क्युब रुटभित्र 2 times 2 times 2, 2 cube times 2 cube times 2 cube, 3 6 9, ठिक छ। 1 त लेख्नु जरुरी छैन। क्यू 6 भनेको छ भने पछाडि Q 3 times Q 3 times R 3। यो भनेको अब क्युबहरूलाई ठ्याक्क हटाउने के, यो 3 छ हटाइदेऊ, यो 3 छ हटाइदेऊ, यो 3 छ हटाइदेऊ, यो हटाइदेऊ, यो पनि हटाइदेऊ, यो नि हटाऊ, यो नि हटाऊ। के आउने भयो त बाँकी? 2 times 2 times 2 times Q times Q times R. यो भनेको 8 क्यू स्क्वायर are. यो चाहिँ हाम्रो एन्सर हो है त। ल, सजिलो कुरा थियो। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसनले के भन्दैछ हेर्नुहोस् है त। सिम्प्लिफाई भनेर भन्छ। केलाई सिम्प्लिफाई गर्नुपर्ने? 24 p 5 q minus 2 times, यो पनि क्युब रुटभित्रै रहेछ, 9 p minus 2 q 14। ल, यो भइसके पछाडि दुइटै क्युब रुटभित्र भएको हुनाले हामीले के गर्छौँ त? एकै ठाउँमा हालिदिन्छौँ। एकै ठाउँमा हाल्नु पर्दाखेरि के हुने भयो त? यो भनेको क्युब रुट 24 इन्टु 9। मैले त्यो न्यु नम्बरहरूलाई एकै ठाउँमा लेखेँ, पीवालालाई एक ठाउँमा लेख्छु। अब 5 टाइम्स पीको माइनस 2, क्यूवालालाई एक ठाउँमा 2 टाइम्स क्यूको 14। यो भनेको के हुने भयो त? यो भनेको आउने भयो 3। 24 टाइम्स 9लाई मैले अलिकति मिलाएर लेख्न खोजेँ। यसलाई मैले कसरी मिलाउन सक्छु होला त भन्दाखेरि, होइन, 24 टाइम्स 9 नै गरौँ एकचोटि। के 216 आएको हो? हो जस्तो लाग्छ मलाई। 216, पीको पावर 5 र 5 माइनस 2, क्यूको पावर माइनस 2 प्लस 14। यो भनेको आयो क्युब, यो भनेको 6 क्युब हुन्छ। अनि यो भनेको पी क्युब, यो भनेको क्यूको पावर 12 आयो क्युब। यो भनेको 6 क्युब, पी क्युब, क्यूको पावर 3, क्यूको पावर 3, क्यूको पावर 3, क्यूको पावर 3, 6 9 12, ठिक छ। अब के गर्ने? 3 3 3 भएकोलाई उडाउने अनि यो बाहिरको नि उडाउने। के बाँकी रह्यो त हामीसँग यहाँनिर? यो भनेको भयो 6 इन्टु पी इन्टु क्यूको पावर 4, यो भनेको 6 पी क्यू 4। यो नै तपाईँहरूको के हो त? एन्सर हो है। ल, अब अर्को क्वेसन सल्भ गरौँ। 81 एक्सको पावर कति हो त्यो? 9 हो। 9 वाइको पावर 12 बाई 3 एक्सको पावर 6 वाइको पावर 9 अनि यहाँ क्युब। ल, केही पनि गाह्रो कुरा छैन। 81 डिभाइड बाई 3 चाहिँ गरिहालौँ त के हुन्छ?
81 डिभाइड बाई 3 भनेको हुन्छ 27 है। अब ए को पावर एम बाई ए को पावर एनलाई हामीले ए को पावर एम माइनस एन लेखे चाहिँ बेस एउटै भएको हुनाले यो 6लाई मैले माथि माइनस गर्न पठाएँ र यो 9लाई पनि माइनस गर्न पठाएँ। के के लेख्न पाउने भयौँ त? 9 माइनस 6 12 माइनस 9 भनेको 27 भनेको 3 को पावर 3, एक्सको क्युब र वाइको क्युब। अब के गर्नु पर्यो? क्युब रुटकै कुरा छ। क्युब रुट भइसके पछाडि यो हटाउनुहोस्, यो पनि हटाउनुहोस्, यो पनि हटाउनुहोस्, यो पनि हटाउनुहोस्। हटाउने कुरा बुझ्नुभयो नि किन हट्छ? किनकि त्यहाँनिर सबै क्युबमा छ। 3xy चाहिँ हाम्रो एन्सर भयो है। सजिलो कुरा थियो, केही पनि होइन कि यस्तै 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 हो कि सबै क्वेसनहरू। तपाईँहरू एकदम नातिकन क्वेसन सल्भ गर्दा हुन्छ है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनले के भनिरहेको छ त? फोर्थ रुटमा दिएको छ यो चाहिँ 3 4 3 m 6 n 7 7 minus 1 m minus 2 n 3 divide भनेर भनेको छ। यो पनि फोर्थ रुट, यो पनि फोर्थ रुट। डिभाइड भनेको के? मैले ए डिभाइडेड बाई बीलाई ए बाई बी लेख्न पाउँछु भने यसलाई पनि त्यस्तै लेख्न पाउँछु होला नि त है। र त्यसै नै लेखौँ त। M 6 n 7 fourth root by 7 minus 1 m n 3 fourth root है। अब के गरौँ भन्दा मैले यदि अन्डर रुट एम ए यस्तो यस्तोलाई एमबीलाई मैले ए बाई बी होलको अन्डर रुट एम रुट राख्न सक्छु भने यसलाई मैले के लेख्न सक्ने भएँ? होललाई एकैचोटि अन्डर रुटभित्र हाल्न सक्ने भएँ। 4। अब 3 4 3 divide by 7 power minus 1 m 6 n 7 by m minus 2 n 3। 3 4 3 भनेको 7को पावर कति हुनसक्छ त? यो भनेको 7को पावर 3 हो। 4 7को पावर 3 एमको पावर 6 एनको पावर 7 बाई एमको पावर माइनस 2 र एनको पावर 3। अब के हुन्छ? कुनै पनि चिजको बेस एउटै छ र न्युमिरेटर र डिनोमिनेटरमा छ भने डिनोमिनेटरको भ्यालु चाहिँ माथि गएर हामीले माइनस गर्न सकिन्छ। भन्नुको अर्थ के हो त? यो 4 भयो, यहाँनिर 7को पावर 3 माइनस माइनस 1 अनि एम 6 माइनस माइनस 2 अनि एन 7 माइनस 3। यो भनेको कति आयो त? 4 7को यो भनेको 4 आयो, 7को पावर 4 आयो किनकि 3 माइनस माइनस 1 भनेको 4 हुन्छ। अनि आउँछ एमको पावरमा 6 माइनस भनेपछि 8 आयो, एनको 4 आयो। यो भनेको 4 त ठिकै छ, 7 4 m 4 m 4 n 4। अब के हुन्छ त? यो 4 4 4हरू चाहिँ काटियो, यो पनि काटियो, यो पनि काटियो, बाँकी रहेको कुराहरू लेख्नुहोस् त। के आयो? 7 m times m m square n। यो चाहिँ हाम्रो एन्सर हो है त। ल सजिलो कुरा थियो। ल अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन चाहिँ कहाँबाट छ भन्दाखेरि यसैको यस्तै यस्तै क्वेसन छ। 216 ए को पावर 7 बी को पावर 5 ठ्याक्कै अघिकै छ क्वेसन, बस भ्यालुहरू मात्रै फरक छ है। ल के गर्न सकिन्छ त? एउटै भित्र हाल्न सक्छु कि सक्दिनँ त मैले? एउटै भित्र हाल्न सक्ने भए मैले यसलाई के भन्ने भए त? एउटै फोर्थ रुटभित्र हालौँ है।
डिभाइड भनेको छ कि माइनस के अरे मल्टिप्लाई भनेको छ खासमा? यो चाहिँ डिभाइड हुनुपर्ने हो, यस्तो है। ल, डिभाइड भने पछाडि एकै ठाउँमा हाल्दा के हुने भयो त? यस्तो चाहिँ हुने भयो। 4 216 a 7 b 5 by 6को पावर माइनस 1 एको पावर माइनस 1 बी। यो भनेको कति आउने भयो त? फोर्थ रुट त छँदैछ, कुनै पनि चिजको माथि जाँदाखेरि पावर घट्छ। 216 भनेको 6को पावर 3 हो, ए 7 बी 3 हो कि 5 हो, यो 5। अब यो भनेको के हुने भयो त? पावरहरू माथि लगियो भने 6 3 minus minus 1, a 7 minus minus 1, b 5 minus 1। यो भनेको के हुने भयो त? 6को पावर 4, ए को पावर 8, बी को पावर 4। यो भयो। यो हो भनेदेखि हामीले के गर्न सकिने भयो त? सबैलाई फोरकै पावरमा लेखौँ। 6को पावर 4, ए को पावर 4 डट ए को पावर 4 डट बी को पावर 4। यो भनेको के भयो? 4 काटियो, 4 काटियो, 4 4 4 गयो, यो पनि गयो, बाँकी रह्यो कति? 6 ए स्क्वायर बी। यो चाहिँ हाम्रो के हो त? एन्सर हो है। ल, सल्भ भइसकेको छ। अब हामीले नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै नै छ, त्यस्तो केही खासै फरक छैन। यस्तै अन्डर रुटभित्रै राखेको क्वेसन छ, डिभाइड नै गर्न भनेको छ, तर भ्यालु चाहिँ अलिकति धेरै दिएको छ है। ल हेरौँ है त। सिम्प्लिफाई भनेर भनेको छ, 3 टाइम्स यहाँनिर 3 पनि दिएको छ, fourth root 12 m 11 n minus 2 divided by 4 576 m cube n square। यो भनेको अब हेर्नुहोस् त, डिभाइड भनेको छ, एउटै दिएको छ भनिसके पछाडि मैले यसलाई के भने, एउटै दिएको छ है हामीलाई रुट, अनि डिभाइड भनेको छ भनेको भएर मैले के गरेँ, यसलाई चाहिँ पहिला यो 3 छ नि, यो यसलाई चाहिँ मैले बाहिर लेखेँ है, यस्तै नै हुन्छ। अब 112 m 11 n minus 2 by 576 m cube n square। अब यस्तो कन्डिसनमा चाहिँ हामी ब्ल्याङ्क नै भइन्छ कि के आउँछ के आउँछ भन्ने खालको भइदिन्छ। अब 112 देखियो, 576 देखियो, अब यो कसको पावर 4 होला त? यो के होला जस्तो त लाग्दैन। त्यसो भए के गर्ने, क्यालकुलेटर निकालेर 112 बाई 576 हानेर हेर्नुहोस् त एकचोटि कति आउँछ, कति आयो भ्याल्यु? यो भनेको पक्कै पनि 16/81 आयो होला है। 16/81 आएन भने पनि यो आउँछ है, यही नै। यो ल्याउनु पर्यो, कसरी हुन्छ। कसै कसैकोमा चाहिँ डेसिमलमै दिन्छ नि त क्यालकुलेटरमा भ्याल्यु, र कसै कसैकोमा चाहिँ फ्र्याक्सन फर्ममा दिन्छ। अब न त त्यस्तो भएन भने चेक गर्ने, ठ्याक्क 112लाई पनि डिभाइड बाई 2 गर्ने, त्यसलाई पनि डिभाइड बाई 2 गर्ने, उडाउँदै त्यसरी घटाउँदै जाने, सकेसम्म कम एक्सटेन्टमा पुऱ्याउने, अनि त्यो भनेको लगभग हाम्रो फर्ममै आउँछ। ल है त, अब 3 टाइम्स 4, यो भनेको कति आयो? 16 बाई 16 बाई 18, ए के अरे 81, 81 एमको पावर हेर्नुहोस् है, यो एम छ, एम छ, 3 माइनस माथि गयो, 11 माइनस 3, एनको पावर माइनस 2 माइनस 2 भनेको कति आयो त? 3 अन्डर रुट 4। 16 भनेको 2को पावर 4, 81 भनेको 3को पावर 4, अनि एमको पावर कति आयो? 3 घट्दा 8 आयो, एनको पावर माइनस 4 आयो। यो भनेको के हुने भयो त? 3 रुट 2को पावर 4 भन्ने बित्तिकै यो 2को पावर 4 नै भयो। 3को पावर 4लाई मैले 3को पावर माइनस 4 पनि लेख्न पाउँछु होइन। एकछिनको लागि 3को पावर 4 यस्तै लेखौँ, 3को पावर 4 यस्तो गरौँ न, अझै यसलाई होलको पावर 4 गरौँ है, 2 बाई 3को पावर, ठिक छ। एमको पावर 4, टाइम्स एमको पावर 4 टाइम्स 1 बाई एनको पावर 4, किनकि माइनस 4 भनेको छ नि त। अब यसलाई मैले यस्तो पनि लेख्न पाउँछु। अब हेर्नुहोस् त, फोर फोर फोरहरू काटौँ त, यो गयो, यो गयो, यो गयो, यो गयो, यो फोर, यो पनि गयो, यो पनि गयो। भनेपछि के हुने भयो त? यो भनेको 2 बाई 3, अगाडिको थ्री त छँदैछ, 2 by 3 times m times m भनेको m square plus 1 by n भनेको यो र यो गयो, two am square by an पनि लेख्न सक्नुहुन्छ, होइन भने टु एम स्क्वायर एनको पावर माइनस वान पनि लेख्न सक्नुहुन्छ है, जुन लेख्दा पनि हुन्छ। ल, यो नै तपाईँहरूको के भयो त? एन्सर भयो। सजिलो कुरा थियो, त्यस्तो खासै प्रब्लम भएन सल्भ गर्ने बेलामा। अनि ल, हाम्रो यो टपिक पनि सकियो, हामीले इन्डिसेस टोटल्ली सकाइसकेका छौँ है। अब यो लङ क्वेसन एन्सरहरू बाँकी छ, सर्ट क्वेसन एन्सरबाट चाहिँ टोटल्ली सकियो। लङ क्वेसन एन्सरहरू पनि तपाईँहरूलाई हामीले प्रोभाइड गर्नेछौँ यही प्लेलिस्टमा, तल माथितिर कता यहाँबाट तल ठ्याक्कै तल होला, प्लेलिस्ट चेक गर्न सक्नुहुन्छ तपाईँहरूले है। अनि लङ क्वेसन एन्सर गरिसके पछाडि चाहिँ हामी अर्को टपिकतिर लाग्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोला। केही प्रब्लम भयो भने यहाँ नम्बर छ 9849595895, कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू चाहिँ हामीलाई राख्न सक्नुहुन्छ। अनि अलि धेरै प्रब्लम छ भने चाहिँ हामीलाई फोटो खिचेर पठाउन सक्नुहुन्छ आफ्नो नामसहित। अनि हामीले चाहिँ वाट्सएपमा कि त भाइबरमा है, अथवा तल फेसबुकको पेजको लिङ्क पनि दिएको छ तल, त्यहाँ गएर भिजिट गरेर त्यहाँ पनि म्यासेज गर्न सक्नुहुन्छ हामीलाई। अनि हामी चाहिँ त्यसको स्पेसल भिडियो बनाएर तपाईँहरूलाई अपलोड गरिदिनेछौँ युट्युबमा नै। अनि त्यही हो। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला, अरूलाई पनि पढाउनुपर्छ है। ग्रुपतिर पनि पठाइराख्नु होला, किनकि अरूले नजानेको हुनसक्छ। अरूले सोध्ने बेलामा नि हाम्रो भिडियो पठाउँदा हुन्छ के, युट्युबको भिडियो पठाइदिनु होला। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल, यति भन्दै बिदा माग्छु। Thank you.